माझी बस्ती, तमोर नदी र फाँट। यो बस्ती तमोर करिडोरसँगै वडा नम्बर 4 को भैँसे गाउँमा रहेको छ। तमोर नदी किनारमा रहेको यहाँको माझी बस्तीमा माझी जातिहरूको जीवनशैली र उनीहरूले तमोरमा मारेको स्वादिलो माछा यहाँको मुख्य आकर्षणको रूपमा रहेको छ। यो स्थान कोशी राजमार्गको धरान धनकुटा सडक खण्डको लावरबोटेबाट तमोर करिडोर हुँदै पुग्न सकिन्छ। त्यस्तै नागबेली तमोर नदी र नदीले बनाएको फाँट निकै सुन्दर रहेको छ। तमोर करिडोर हुँदै यात्रा गर्ने जो कोहीको मन यहाँको सुन्दर फाँट तथा नागबेली तमोर नदीले लोभ्याउने गरेको छ। विभिन्न स्थानबाट देखिने तमोर नदी, डिहिटार, फलामेटार, हंसमोरङ यहाँका मुख्य सुन्दर फाँटहरू हुन्। हंसमोरङ, त्रिवेणी र त्रैलोकेश्वर मन्दिर। वडा नम्बर 5 मा रहेको हाङसेम्मालुङ टाढको दक्षिण पूर्वमा रहेको छ। लिम्बुवानका 10 लिम्बू राजाहरू छुटिँदा हाङसेम्मालुङ ढुङ्गाको किल्ला चिन्हको रूपमा गाडिएको मानिन्छ। सोही हाङसेम्मालुङबाट नै यो स्थानको नाम हंसमोरङ रहेको विश्वास गरिन्छ। हंसमोरङको पूर्वतर्फ त्रिवेणी रहेको छ। यो तेलिया र छरुवा खोला र तमोर नदीको सङ्गम स्थल हो। हिन्दूहरूले यो स्थानलाई एक पवित्र धार्मिक स्थलको रूपमा मान्ने गरेका छन्। यहाँ वडा नम्बर 5 तर्फको छरुवा खोला किनारमा शिवालय मन्दिर र 4 नम्बरको किनारामा पुरानो त्रैलोकेश्वर शिवालय मन्दिर रहेको छ। थाकेलुङ, तानबुन्ने ढुङ्गा। तमोर करिडोरको मुर्कुटे टारमा रहेको यो लिम्बू जातिहरूको ऐतिहासिक धार्मिक स्थल हो। लिम्बू भाषाबाट थाकेको अर्थ तान र लुङको अर्थ ढुङ्गा हुन्छ। परापूर्व कालमा लिम्बूहरूका देवता युमाले यस स्थानबाट 1 किलोमिटर दक्षिण पूर्वमा रहेको सागुरीगढी वडा नम्बर 5 कुसेटार डाँडामा रहेको खियोए लुङमा तान लगाएर कपडा बुन्ने गरेको धार्मिक इतिहास रहिआएको छ। यही तान बुन्ने स्थानबाट यस क्षेत्रको नाम थाकेलुङ भएको हो। तमोर नदी र फाँट, माझी बस्ती, हंसमोरङ, त्रिवेणी घाट, त्रैलोकेश्वर तथा त्रिवेणी शिवालय मन्दिर, थाकेलुङ, तमोर करिडोरको एक दिनको यात्रामा घुम्न सकिन्छ। यी बाहेक चौबिसे गाउँपालिका धेरै पर्यटकीय सम्भावना रहेका छन्।
हाम्रो चौबिसे गाउँपालिकामा पर्यटकहरूलाई भित्र्याउनका लागि हाम्रो चौबिसे गाउँपालिकाले धेरै पहल कदमीहरू गरिराखेका छौँ। अब यसमा जस्तै हाम्रो चौबिसेको मनोरम प्रकृति, पर्यटकीय स्थान, चौबिसेको सान, सुशासन सहितको दिगो विकास हाम्रो साझा अभियान भन्ने हाम्रो मूल नाराको यसलाई हामीले सार्थकता दिनका लागि चौबिसे गाउँपालिकालाई हाम्रो पर्यटकीयहरू भित्र्याउनका लागि पर्यटन क्षेत्रहरूलाई चाहिँ अगाडि बढाउने हाम्रो मूल अभियान छ। जस्तो कि अब हाम्रो चौबिसे गाउँपालिकामा करिब करिब 50वटा भन्दा बढी चाहिँ यो पर्यटकीय क्षेत्रहरू रहेको छ।
त्यस्तै यहाँका विभिन्न डाँडाबाट प्याराग्लाइडिङ गराउन सकिन्छ। झरनामा क्यानोनिङको सम्भावना छ। यस्तै यहाँका ठूला ठूला पत्थरमा रक क्लाइम्बिङको सम्भावना पनि उत्तिकै छ। डाँडै डाँडा।
जोडेर ट्रेकिङ रुट निर्माण गर्न समेत सकिन्छ। लिम्बू जातिको कला संस्कृति, मगर जातिको कला संस्कृति, माझी जातिको कला संस्कृति सहित विभिन्न जातिको कला संस्कृति अवलोकन गर्न पाइन्छ। गाउँपालिकाले गुलाब फूल प्रवर्धन कार्यक्रम अन्तर्गत विभिन्न स्थानमा गरिएको गुलाब खेती अर्को आकर्षण हो। विभिन्न वनस्पति, हावापानी, वातावरण थप आकर्षण हुन्। यो भिडियोमा चर्चा गरिएका स्थान तपाईहरूकै प्रतीक्षामा छन्। घुम्न जाने हैन त सुन्दर चौबिसे?